स्वागत छ साथीहरू सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नु अगाडि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज आइतबार चैत 3 गते साताको पहिलो दिन नेप्से परिसूचक -29.63 अङ्कले घटेर 2714.35मा बन्द भएको छ, जुन लगातार अघिल्लो आइतबारदेखि घट्दै आएको नेप्से गएको बिहिबार मात्र बढेको थियो भने क्रमशः आज पहिलो दिनमा नेप्से के भएको छ त घटेको छ हैन। र आजको हामी छलफल गर्न गएको कम्पनी रहेको छ गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी हैन। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ किन गिरावट आयो हैन, यसको बारेमा हामी छलफल गर्नेछौँ। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लगातार 3 दिनदेखि घट्दै आएको छ र किन घटेको छ, यो घट्नुको कारण के हो हैन, यसैको बारेमा छलफल गरौँ। नेप्से नै लगातार घटेको कारणले गर्दा पनि यो कम्पनी घटेको छ र भर्खरै लिस्टिङ भएको कम्पनी गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लगातार घटेको भएर लगानीकर्ताले चाहिँ सेलिङ धेरै गरेको छन् हैन। र धेरैजनाको टार्गेट के थियो भने 2000 पर कितामा चाहिँ यो कम्पनीको चाहिँ प्रफिट बुक गर्ने टार्गेट पनि थियो। त्यो कारणले गर्दाखेरि पनि 2000 भन्दा माथि जान सकेन र धेरैजनाको सोच के भयो भने बिहिबारसम्म कुर्नेलाई चाहिँ आइतबारसम्म हेरौँ न त के हुन्छ भनेर हैन धेरैले सोचेको र यदि आइतबार पनि आज घट्यो, यो कारणले गर्दाखेरि पनि केहीले चाहिँ प्रफिट बुक गरेको कारणले गर्दा पनि घटेको छ हैन। र ब्रोकरले बाई गर्ने भन्दा पनि सेलिङ गर्ने बढी भएको छ के। यहाँ के भइरहेको छ भन्दा 55 नम्बर ब्रोकरले आफै बाई गर्ने आफै सेल गर्ने गरेको छ हैन। र हिजो अस्तिसम्म बाई गरेका ब्रोकरहरूले आज के गरिरहेको छन् भन्दाखेरि कम्पनीलाई चाहिँ सेलिङ गरेको छन् क्या। मेन 58ले यहाँ सेलिङ दिइरहेको छ हैन। यो कारणले गर्दा पनि एक त गिरावट आएको छ र लगानीकर्ताको आत्मबल कमजोर हुँदै गएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा के भएको छ त भन्दाखेरि चाहिँ गिरावट आएको छ। र अब सुरु गरौँ गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आजको दिनको कारोबार के कति भयो हैन। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा प्रि ओपनमा 90 किताको कारोबार भएको छ, जुन हिजो अस्तिको तुलनामा एकदम कम भएको छ कारोबार चाहिँ। पहिला पहिला प्रि ओपनमा 500 किता 600 किताको कारोबार हुन्थ्यो भने आज 90 किताको मात्रै कारोबार भएको छ। र दिनभरिको कम्पनीको कारोबार रकम हेर्दाखेरि चाहिँ 1,34,733 किताको कारोबार भएको छ आज कम्पनीको सेयरमा भने आजको टर्नओभर 26 करोड 21 लाख रुपियाँ भएको छ। कम्पनीको सेयरमा हिजो अस्तिको तुलनामा चाहिँ टर्नओभर पनि घट्दै गएको छ। सप्लाई घट्ने बित्तिकै टर्नओभर त यसै पनि घट्ने भयो र कम्पनीको केही चाहिँ अलिकति सेलिङ आएको भएर हैन प्राइस पनि घटेको कारणले गर्दा पनि अब टर्नओभर त केही थोरै कम देखिएको छ। गर्डियन माइक्रो लाइफ इन्सुरेन्सको आजको दिनको हाई र लोको कुरा गरौँ साथीहरू। गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आजको हाई 1960.50 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको प्राइस 1901 पुगेको थियो भने लास्ट ट्रान्ज्याक्सन प्राइस मार्केट बन्द हुने बेलामा चाहिँ 1944.10 पैसामा आज कम्पनीको सेयर बन्द भएको छ। र आज टप बाई गर्ने ब्रोकर र सेल गर्ने ब्रोकरबाट कुरा गरौँ। आज टप बाई गर्नेमा ब्रोकर नम्बर 55 रहेको छ, जसले 60,300 किता बाई गरेको छ भने टप सेल गर्ने ब्रोकरमा 58 नम्बर रहेको छ, जसले 17,556 किता सेल गरेको छ भने र आज टप सेल गर्ने कम्पनीमा पनि 55 रहेको छ हैन। त्यो 55ले चाहिँ 15,902 किता चाहिँ सेल गरेको छ। त्यस्तै साथीहरू अहिलेसम्म चाहिँ हैन सबैभन्दा धेरै होल्ड गर्ने होल्डिङ हेरौँ, ब्रोकर होल्डिङ। ब्रोकर नम्बर 55ले 5,29,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 71ले 29,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 13ले 11,000 किता होल्ड गरेको छ। त्यस्तै साथीहरू टप 10 ब्रोकरको net buy and sell ratio हेर्दा एक हप्ता अगाडिको 1.65 देखाएको छ, जुन बिहिबारको तुलनामा बढेको पाइन्छ। बिहिबार भन्ने यसमा केही कम थियो भने यो बढेको छ। Broker net buy and sell ratio चाहिँ बढेको छ, यो एकभन्दा माथि भएको राम्रो हो होइन। यो चाहिँ अहिले कति भएको छ भन्दा 1.65 भनेपछि यो एकदम राम्रो पाइन्छ यो चाहिँ। र अर्को कुरा साथीहरू हजुरहरूले पक्कै पनि सुन्नुभएको होला होइन, गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 26% सेयर एउटै ब्रोकरमा होल्ड। ब्रोकर नम्बर 55ले 26% चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरलाई होल्ड गरेको छ कि। ब्रोकर नम्बर 55ले थुपारेको पनि छ र यसले के गरिरहेको छ, थोरै थोरै चाहिँ सेलिङ पनि दिइरहेको छ कि। यो कारणले गर्दा पनि यो कम्पनीको सेयरमा केही गिरावट आएको देखिन्छ होइन। र साथीहरू अब गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर के गर्ने हामी यसको बारेमा कुरा गरौँ। अब यो कम्पनीमा के गर्ने, बाई सेल के गर्ने भन्दा पनि साथीहरू तपाईँहरूलाई म के भन्छु भन्दाखेरि अहिले यो कम्पनीको सेयर माथि जान नसक्नुको मेन कारण भनेको के हो भने बाई गर्नेले जब सस्तो रेटमा पाउँछन् भने महँगो हालेर किन बाई गर्ने होइन। र सेलरले पनि के गरिरहेको छन् भन्दाखेरि प्राइसलाई घटाएर दिइरहेको छन् अनि बाई गर्नेलाई के भइरहेको छ भने सस्तोमा पाइन्छ भने महँगो किन हाल्ने भनेर उनीहरू चाहिँ मूल्य घटाउनेतर्फ गइरहेका छन् भने सेलरले भने के गरिरहेका छन् भन्दाखेरि अब चाहिँ घट्छ माथि जान सक्दैन होइन। र नेप्से पनि आफै घटबढ भइरहेको कारणले गर्दा आत्तिएर चाहिँ कम्पनीमा सेल गरिरहेका छन्। तर बायर गर्ने पनि त आएका छन् नि त होइन। बाई नगर्ने भएको भए त कम्पनीमा दिनभरिमा यत्रो 1-1.5 लाख किताको त कारोबार पक्कै हुने थिएन होइन। सेलरकै प्राइसमा बायरले बाई त गरेका छन्, तर बायरले कन्सेप्टमा के राखेका छन् भने सस्तोमा पाइन्छ भने महँगोमा किन जाने, यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर घटेको हो होइन। यसको प्राइसमा चाहिँ केही गिरावट आएको छ। अनि दोस्रो कुरा अब नेप्से परिसूचक नै के भइरहेको छ भन्दाखेरि बिहान तपाईँले हेर्न सक्नुहुन्छ 40 अङ्कसम्मको गिरावट आएको थियो होइन। लास्ट बन्द हुने बेलामा अलिकति केही सम्हालिएको बजार, नत्र भने सुरुमा त धेरै नै घटेको थियो। अब यस्तो कारणले गर्दाखेरि पनि धेरैजनालाई चाहिँ आत्मबल कमजोर भएको छ क्या, अब डुब्ने पो हो कि होइन, अब रिस्क छ यस्तोमा। अब र तपाईँहरूसँग यदि यो कम्पनीको सेयर छ भने होल्ड गर्न सक्नुहुन्छ होइन। अब अहिलेसम्म होल्ड गर्नुभयो भने अझै 1-2 दिन होल्ड गर्नुहोस्। बाईको लागि हेर्नुहुन्छ भने अब तपाईँहरूले अब योभन्दा तल आउँछ, यदि बाई गर्ने इच्छा छ भने गर्नुहोस् होइन। बाई र सेलको चाहिँ हजुरहरूको डिसिजन गर्नु, म यसमा केही भन्दिनँ होइन। र अबको यात्रा चाहिँ गर्डियन माइक्रो लाइफ इन्सुरेन्सको कता होला भन्ने विषयमा चाहिँ साथीहरू यो नेप्सेमा भर पर्छ होइन, लगानीकर्तामा भर पर्छ। अब भोलिपल्ट सेलिङ प्रेसर नआएर सेल गर्दिनँ होइन, सेलै गर्दिनँ भनेर राख्यो भने त फेरि ब्रोकरले त प्राइस बढाएर आउँछ नि त। अहिले मानौँ एकछिन तपाईँलाई इक्जाम्पल दिन्छु, जति पनि बेच्ने मान्छेले कम रेटमा बेचिरहेको छन् भने त्यसलाई महँगो प्राइस त कसले हाल्छ त नि, हामीले पनि हाल्दैनौँ भने। हामी इभन मार्केटमै गएर कुनै कुराहरू लिन खोज्यौँ भने जहाँनिर सस्तो पाइन्छ हामी त त्यहीँबाट खरिद गर्छौँ नि। यो पनि सेम त्यस्तै भइरहेको छ, सस्तोमा पाइन्छ भने महँगो प्राइस किन हाल्ने भइरहेको छ होइन। र सेलरको दिमागमा के भइरहेको छ भने मार्केट क्र्यास भइरहेको छ होइन, घटिरहेको छ लगातार, डर पनि लागिरहेको छ क्या। त्यत्रो ठुलो गिरावट त आएको छैन कम्पनीको सेयरमा, यो सामान्य नै हो होइन। किनभने 100 रुपियाँमा आइपिओको निष्कासन गरेको कम्पनी लगातार 19-20 दिनसम्म सर्किट हानेर यत्रो 2000सम्म पुगेको कम्पनी कति नै घटाएर लगातार 3 दिन घट्दा पनि त कम्पनीको सेयरमा चाहिँ कति नै गिरावट आएको हो र अझै पनि कम्पनीको भ्यालु चाहिँ 1944 रुपियाँ त पर किता रहेको छ नि होइन। यो कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा हेरौँ के हुन्छ होइन। यदि सेलरले सेलै नगरिकन होल्ड गरिदियो भने यसमा बाई डिमान्ड बढ्न सक्छ र कम्पनीको सेयर अझै माथि जान पनि सक्ला होइन। नत्र भने यस्तै अब 55ले किन्ने 55ले बेच्ने होइन, ब्रोकरले खेलाउने गऱ्यो भने यो केही समय साइडवेज बस्ने जस्तो देखिन्छ। अब बाँकी निर्णय हजुरहरूले गर्नु होला होइन, किनभने हजुरहरूको सेयर हो। मैले यहाँबाट भनेर माथि जान्छ भनेर माथि जाने नि होइन, तल जान्छ भनेर तल जाने नि होइन। कन्सेप्ट के भइरहेको छ भन्दाखेरि चाहिँ सस्तोमा पाइन्छ भने महँगो किन हाल्ने भनेर बायरले चाहिँ प्राइस बढाएका छैन र सेलरले के सोचिरहेको छन् भने यत्रो दिनसम्म पनि बढेन, अब त घट्ने हो कि, अब अहिले सेल नगरे कहिले गर्ने भनेर सेल गरेका हुन् कि होइन। यसमा त्यस्तै भएर चाहिँ अब जब बायर र सेलरको नै रेसियो नमिलेपछि के भयो, कम्पनीको सेयरमा माथि जान सकेको छैन होइन। र घटाइमा पनि त्यति घटेको होइन, मार्केट यत्रो डाउन जाँदा पनि कति नै घटिराखेको छ र होइन। 3 दिनमा जम्मा तपाईँ 100 रुपियाँ घट्यो होला अहिलेसम्म 10 किताको रेटमा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म फेरि भोलि यसको अपडेट लिएर आउनेछु।